यतातिर चाहिँ रेकर्डिङको यता बाटो त्यसो गरे। ए सन्जु गर्मी है, तर मजै भइरहेछ नि।
ए पुरा रमाइलो।
त्यही त। ल
प्रणामी हो।
पाण्डो रहेछ नि। टोक्यो। कुकुरको म एउटा आइडिया सिकाइदिन्छु ल।
कुकुरले
डर लाग्दैन नि?
किन कुकुरले तिमीलाई पुरा घोचेर आयो नि।
के भनेर
टोकिदियो
के त पुगेको ठाउँ खान थाल्छ तिमी चाल्यो।
सबै सिरियो
यो
आमा भएको भए चाहिँ अलिक रमाइलो हुन्थ्यो तपाईँहरूलाई भनेर चिनाजना। कोही बेला छुट्टीमा हिँडेको
अनि
गरौँ नै के गरौँ
तिनजना हो एकपल्ट। ल अल the best. बेसी त आएको छैन नि।
ठिकै छ।
ब्रज घर घर आज बधाई, ब्रज घर घर प्रगट श्री नंद कुमार रे। रजे मुझे प्यारा लागे लागे रे मुझे श्यामा जी प्यारा लागे।
एकपल्ट जान दिनु, अब गाउनुहोस् ल यहाँ।
रजी मुझे प्यारा लगे लगे रे मुझे श्यामा जी प्यारा लगे।
प्यारा लागे।
रजी मुझे प्यारा लगे लगे रे मुझे श्यामा जी प्यारा लगे।
दूध
तपाईँ
यो जोड बढ्यो तुरुकान मात्रै ल।
जोड बढ्यो।
गरमले पुरा
होइन, 2 घन्टा
खड़ग क्षत्रियों से धर्म जात हिंदुआन, सत न छोड़ो रे सतवादियों जोर बढ्यो तुर्कान, जोड बढ्यो तुर्कान, जोड बढ्यो तुर्कान। राजा ने मोलो रे रानी
दुईचोटि मात्रै छ ल।
यसो गर्नु न, तिनचोटि भनिदिनु नि तपाईँहरूले चाहिँ, कोरसले चाहिँ तिनचोटि आओस् त्यो ल,
हो,
उठते खड़ग क्षत्रियों से
पहिल्यैबाट आओस्।
बढ्यो तुर्कान, जोड बढ्यो तुर्कान।
राजा ने
दुईपल्ट मात्रै भन्नु।
दुईचोटि मात्रै ल। ल अब एक दुईचोटि लिइहाल। पसिना आइसक्यो।
छोड़ो रे सतवादियों जोर बढ्यो तुर्कान,
जोड बढ्यो तुर्कान, जोड बढ्यो तुर्कान।
राजा ने मोलो
पसिना
धेरै काम भयो।
कस्तो छ अनुभव?
तिमीलाई त होइन, अनुभव कस्तो भयो?
तेरिका गर्मी चाहिँ हुँदो रहेछ तर मजा आउँदो रहेछ। खुसी राख्नलाई यता चिसो बनाएको छ नि त, राम्रो एकदम अनुभव, मजा छ।
अनुभव
एकछिन चिसो पनि जाओस्, चिसो जाओस्, ल बस।
पल्टिनु नि हो त्यो अलिकति
पसिना तपाईँले त आएन त दाजु।
आनन्दले दाजुलाई पसिनै छैन।
गाह्रो छ नि।
गर्नुहोस् भएन भने त्यो 1 2 3 गो गर्नु त अलिक फरक चिज हुन्छ नि त एउटा कोरसमा पनि होइन। 1 2 3 गो।
अलिक अलिक नहुने रहेछ क्या।
ल एकपल्ट गर्नु त भाइले पनि गर्दा हुन्छ नि यो त।
होइन त्यो दाजु गरौँ न।
1 2 बहिनी गर्नुहोस्।
एक बीज
साह्रै भयो है।
होइन त्यो म्युजिक मात्रै बजाइदिँदा थिएँ
दाजु मैले चाहिँ यो सुनेको छु दाजु। हो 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 हो
ए त्यो त अर्कै भइहाल्छ नि फेरि।
कहाँनिर गर्ने उसलाई यसो चिन्नु गरिदिनु।
हो। यो याद गर्नु है बाँकी
अलिक खुसी भएर गर्नुहोस् ल।
दिलखुस
म त दुःखी भएर होइन, राज्यलाई भेटेर एकदम दुःखी भएको होइन, सुखी भएको। अलिक मिलाएर अझै एक दुईपल्ट गर्दा आउँछ होला। गाउनुहोस् गाउनुहोस्। 1 2 3 गो।
निकै आइगयो नि।
चाहिँ त्यस्तो चाहिँ होइन, अलिक सफ्ट खालको हुन्छ नि।
यो त दाइले जोसियाइदिएर अब पुरै
त्यो चाहिँ होइन, यसलाई चाहिँ अलिक सफ्ट ल।
टाइम बितेको थाहा हुँदैन नि हो।
के अरे त्यो फुलमा पुतली उडेको जस्तो ल।
2 घन्टा 3 घन्टा ल भमरा
भमरा होइन, भमरा होइन पुतली।
अहिलेको त लास्टको त दामी
अहिले आयो नि।
पास पुरै आयो।
ल अब यस्तै दुईवटा चाहिँ गरिदिनु।
बेस बेस भएर पाउँदैन टाइपको हुन्छ क्या।
हो यो चाहिँ पुरा बुझ्यो भयो ल।
ल आऊ कान्छी
एक एकवटा त छुट गरौँ न हौ, जम्मै त
यहाँबाट 1 2 3 4।
हे वीर छत्र हिन्दू युग पुरुष हो, तिम्रो गुण कर्म छ महा।
हे वीर छत्रसालजी, धन्य हिन्दू पुत्र हौ तिमी।
ल जानुहोस् त तिनजना
हजुर ल अझै कन्फिडेन्टली आउनुहोस् ल।
फेरि ल अझै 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 पङ्कज अलिकति अगाडि आऊ, अझै मजाले
ठिक छ ठिक छ,
कंठ कर कृष्ण ने जोड़ एक अंग में, जोड़ एक अंग में रमित रंग रासरी।
वृषभानु नन्दिनी है नन्दिनी, वृषभानु नन्दिनी।
फेरि है।
पङ्कज भाइको पो मिठो हात हौ यहाँ त। अनि
कंठ कर कृष्ण ने जोड़ एक अंग में,
भोल हाले कि छैन मैले?
हजुर
भोल हाले कि छैन?
जोड़ एक अंग रमित रंग रासरी।
आज नै हाल्नु।
वृषभानु नन्दिनी है नन्दिनी, वृषभानु नन्दिनी।
राम्रो छ हौ।
राम्रो एकैचोटिमा मिले जस्तो भयो त।
तिनजनाको तिनतिर भयो क्या।
यो बिचको चौपाई उडाइदिएर तल छैन त भन्दा मुनि।
होइन, हामी त्यतिकै भन्नेहरू त त्यत्तिकै विश्व ने लागि जाडे व्रत माहे अगिन
त्यत्तिकै भनेर
तिनतिर
माहे अगिन
अगिन बले आगा
विश्व ने लागि
जाडे व्रत माहे अगिन बले आगा।
राखेको बाचा भुलि जानेलाई सम्झिदिनेलाई बाचा त बाचा
तपाईँहरूले गाउने भुलिदिनेबाट है।
भुलि
ल
किन शब्द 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 अलिकति मैले
निज धामको रंग महलमा राखेको बाचा भुलि जानेलाई सम्झिदिनेलाई बाचा त बाचा हो, बाचा त बाचा हो।
हात उचालिएन बर्बाद भयो।
होइन, सुनेको मात्रै।
ल फेरि
सम्झिदिनेलाई बाचा त बाचा हो, बाचा त बाचा।
1 2 3 4।
निज धामको रंग महलमा राखेको बाचा भुलि जानेलाई सम्झिदिनेलाई बाचा त बाचा हो, बाचा त बाचा हो।
एकचोटि अलिकति क्लोज गरिदिनु, अलिकति क्लोज हो त माइकमा। अनि सम्झिदिनेलाई ल, सम्झाइ होइन।
निज धामको रंग महलमा राखेको बाचा
भुलि जानेलाई सम्झिदिनेलाई बाचा त बाचा हो, बाचा त बाचा हो।
आइगयो नि।
कृष्ण कन्हैया लाल की
जय।
सुन्दर साथजी, जो कोहीले हामीहरूलाई हेरिरहनु भएको छ, म उहाँहरू सबैलाई श्रीकृष्ण प्रणामी मन्दिर मङ्गलधाम कालिम्पोङका आदरणीय गुरुजी 108 मोहन प्रियाचार्यजी महाराज मार्फत श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदायले जुन बाणी गायन गरिरहेका छौँ, उक्त बाणी लगायत हामीले गायन गर्ने भजनहरूलाई रेकर्डिङ गरी प्रणामी जगतको सम्पूर्ण क्षेत्रमा धर्मको प्रचार प्रसार र सुन्दर साथ संगीत प्रेमी अन्य महानुभावहरूका बीचमा प्रणामी धर्मको महत्वलाई उजागर गर्नलाई जुन यो भजन रेकर्डिङ गर्ने कार्य शुभारम्भ उहाँले गर्नुभएको छ, यस कार्यमा उहाँको यो उद्देश्यलाई आदरणीय भजन गायक भद्रपुर निवासी आदरणीय दाजु ज्ञानु घिमिरेज्यू मार्फत दुवागढीका श्रीकृष्ण प्रणामी युवा परिषद प्रारम्भिक समितिका अध्यक्षज्यू आदरणीय सञ्जय घिमिरेज्यू दुवागढीमा भजन मण्डलीमा सधैँ भजन प्रस्तुत गर्नुहुने आदरणीय दाजु कृष्ण रिजालज्यू, दिलीप ढुङ्गानाज्यू, त्यस्तै बाणी गायन गर्ने बहिनी आसमा ढुङ्गानाज्यू र म आज हामी सिलगढी निवासी आदरणीय दाजु समीर शर्माज्यूको यो साउन्ड ट्र्याक स्टुडियोमा उपस्थित भई भजन रेकर्डिङमा सहभागी भएका छौँ। केही क्षणमै यो आजको र आजभन्दा केही दिन अगाडिदेखि नै यो तयारी भएको यो रेकर्डिङको प्रतीक्षाको फल हामी सबैले प्राप्त गर्नेछौँ। भिडियो लगायत ट्र्याकको सम्पूर्ण कार्य सम्पन्न भइसके पछाडि यहाँहरू सबैले उक्त भजनहरू आफ्नो मोबाइल मार्फत विभिन्न धार्मिक कार्यक्रमहरूमा सुन्न र ती भजनहरूमा आनन्द लिएर नाच्न झुम्ने अवसर प्राप्त गर्नुहुनेछ भन्ने म जानकारी गराउँदै आदरणीय सुनिल शर्माज्यू दाजु, जसले हामीलाई समीर शर्मा दाजु जसले हामीलाई आज भरपूर साथ र सहयोग गर्नुभयो, उहाँलाई धन्यवाद दिँदै साउन्ड ट्र्याकलाई पनि धन्यवाद दिँदै सबैलाई म प्रणाम गर्न चाहन्छु।
प्रणाम।
म फेरि अघि पनि भित्रै लाएरै खोजिरहेको।
दाजु लु भन्नु त के छ, कस्तो छ आजको अनुभव?
नसोचे भर्खरै फेरि भन्नु।
लु भन्नु आजको अनुभव।
लु एकदम राम्रो रमाइलो। विशेष त धेरै धेरै धन्यवाद आदरणीय ज्ञानु घिमिरे सरलाई,
चाहिन्छ पानी
अर्को
उहाँदेखि र अब अध्यक्षज्यू त हुँदै हुनुहुन्छ होइन, पङ्कज भाइ, उहाँदेखि आज चाहिँ अर्को एउटा प्रोग्राम हुँदा हुँदै पनि छुट्टी मिलाएर यहाँ आउनुभयो।
यो
अब आसमा बहिनीलाई सहयोग गर्नुभएको छ, सँगसँगै आएर उनलाई त झन् लु हिँड तिमी बस्नै पाउँदैन, हामीसँगै जानुपर्छ भनेर लिएर आयो। ढिलो दाइ ढिलो दाइ भइगयो।
पुरी खाँदै आयो।
खाँदा खाँदै आएर साह्रै अति आनन्द आयो। एउटा सुवर्ण अवसर पनि हो, एउटा नयाँ अनुभव पनि हो।
यो हजुरहरूलाई एउटा जानकारी मैले जोडेँ होइन, हाम्रो वरिष्ठ नाट्यकार भर्खरै परमधामवासी हुनुभयो, धामवासी श्री पी अर्जुन सरज्यूको घर हो यो। उहाँको नाम यति धेरै छ प्रणामी समाजमा। सिलगढीको 1008 पारेणमा जुन हामी हजुरले नाटक हेर्नुभयो, त्यो नाटकको मेन प्रमुख रचनाकार डाइरेक्टरदेखि लिएर हरेक कुरा हुनुहुन्छ। उहाँ गोर्खाल्यान्ड आन्दोलनका एउटा नेता पनि हुनुहुन्थ्यो र उहाँको भर्खरै धामवासी हुनुभएको छ। उहाँको आत्माको पनि चिर शान्तिको हामी कामना गर्छौँ र उहाँकै सुपुत्र हुनुहुन्छ हाम्रो समीर शर्माज्यू, वरिष्ठ सङ्गीतकार, एरेन्जर, गायककार, सर्वगुण सम्पन्न कवि पनि हुनुहुन्छ उहाँ एकदमै होइन। र उहाँकोमा अब काम सकेको छौँ, अब चाँडै हजुरहरूले हेर्न सक्नुहुन्छ होइन त यही। हस्।
हस् ल प्रणाम। ल दाजु साह्रै आनन्द लाग्यो, प्रणाम लाग्यो।
ल लाग्यो।
ल लाग्यो।
आउनु।